नमस्ते, म मजिना राजोपाध्याय। आज हामी कक्षा 9 को साइन्सको इभोल्युसनको अर्ग्यानिक इभोल्युसन र होमोलोगस एन्ड एनालोगस अर्ग्यान्सको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी पहिलो क्रम विकास भनेको के हो, पृथ्वीमा धेरै खालको जीवजन्तु र वनस्पतिहरू पाइन्छन् र ती जीवजन्तु र वनस्पतिहरू साधारण बनोट भएका एककोशीय जीव अमिबा युग्लिनादेखि लिएर जटिल बनोट भएका स्तनधारी जनावरहरू र फूल फुल्ने वनस्पतिहरूसम्म पाइन्छ र यिनीहरूको गुण, यिनीहरूको आकार र बनोट चाहिँ फरक फरक चाहिँ पाइन्छ। अहिले अब जुन पृथ्वीमा जीवजन्तु र वनस्पतिहरू छन् तिनीहरूको अस्तित्व चाहिँ पहिलेदेखि नै भएको हो कि होइन त, त्यो बारेमा हेर्नको लागि हामी केही उदाहरणहरू हेरौँ। जस्तै सबैभन्दा पहिले पृथ्वीमा चाहिँ पानीमा जीवजन्तुहरू चाहिँ उत्पत्ति भएका थिए। वनस्पतिमा सबैभन्दा पहिले भनेको चाहिँ एल्गी, सिङ्गल सेल्ड एल्गीहरू चाहिँ सिङ्गल सेल्ड एल्गीहरू सबैभन्दा पहिले पृथ्वीमा उत्पत्ति भएका थिए। त्यस पछाडि बिस्तारै मल्टिसेलुलर धेरैवटा सेल भएका बहुकोशीय वनस्पति जस्तै स्पाइरोगाइरा, जस्तै सिङ्गल सेल्ड एल्गीबाट चाहिँ पछि बहुकोशीय स्पाइरोगाइरा, जसलाई हामी नन फ्लावरिङ प्लान्ट, फुल नफुल्ने बिरुवा र एकदमै अविकसित बिरुवा वनस्पतिको रूपमा लिन्छ। र जस्तै स्पाइरोगाइरा उत्पत्ति भइसकेपछि फेरि यसमा क्रम विकास हुँदै गयो र परिवर्तन हुने क्रममा स्पाइरोगाइरा पछाडि फेरि ब्रायोफाइट्सहरू चाहिँ को उत्पत्ति भयो। ब्रायोफाइट्समा जस्तै यो मर्केन्सियाको उत्पत्ति भयो भन्नाले बिस्तारै सिम्पल अर्ग्यानिजम, बिस्तारै साधारण वनस्पतिबाट चाहिँ बिस्तारै त्यसमा परिवर्तन भएर विभिन्न प्रकारका र विभिन्न गुण भएका अरू जीवजन्तुहरूको चाहिँ उत्पत्ति हुँदै गयो। फेरि ब्रायोफाइट्स पछाडि, जसमा ब्रायोफाइट्सलाई हामी ब्रायोफाइट्स र स्पाइरोगाइरालाई चाहिँ यिनीहरू थ्यालस बडी भनेर भन्छौँ। थ्यालस बडी भन्नाले यिनीहरूमा चाहिँ रुट, स्टेम र लिफ चाहिँ हुँदैन र यी थ्यालस बडी भएका वनस्पतिहरू पछाडि फेरि फर्न प्लान्ट जस्तै टेरिडोफाइट्सहरू चाहिँ उत्पत्ति भयो। टेरिडोफाइट्सहरूमा चाहिँ फर्न प्लान्ट हो, फर्न प्लान्टको चाहिँ जाइलम र फ्लोएम दुवै हुन्छ र यसलाई चाहिँ क्रिप्टोगेम्स मध्ये चाहिँ सबैभन्दा डेभलप्ड क्रिप्टोगेम्स भनेर चाहिँ भन्छौँ, किनभने यसमा यसको यो वनस्पतिको जुन आकार छ यसमा रुट, स्टेम र लिफ हुन्छ, जबकि अर्को स्पाइरोगाइरा, मर्केन्सिया जस्ता एल्गी र ब्रायोफाइट्सहरूमा चाहिँ रुट, स्टेम र लिफ चाहिँ हुँदैन। फर्न प्लान्टलाई चाहिँ हामी यसमा कम्पाउन्ड लिभ्स भन्छौँ। कम्पाउन्ड लिभ्स भन्नाले यो धेरै लिभ्स भएको, धेरै पात भएको बिरुवा पनि भन्छौँ। यसरी ब्रायोफाइट्सबाट चाहिँ बिस्तारै परिवर्तन भएर फर्न प्लान्ट जस्ता बिरुवाहरूको उत्पत्ति भयो। त्यस पछाडि यिनीहरू सबै यिनीहरूलाई चाहिँ हामी क्रिप्टोगेम्स भनेर भन्छौँ। क्रिप्टोगेम्स भन्नाले फुल नफुल्ने बिरुवा, तर यिनीहरूमा चाहिँ क्लोरोफिल हुन्छ। यिनीहरू आफैले खाना चाहिँ बनाउन सक्छ किनभने यिनीहरू हरिया वनस्पतिहरू हुन्। र क्रिप्टोगेम्समा पनि फेरि फङ्गाईहरू पनि छन्। फङ्गाईहरू भनेका चाहिँ जसमा चाहिँ क्लोरोफिल हुँदैन। र यसरी भन्न सकिन्छ कि सिङ्गल सेल्ड एल्गीबाट चाहिँ बिस्तारै यहाँ रुट, स्टेम र लिफ भएका हाइली डेभलप्ड चाहिँ वनस्पतिहरू, एकदमै विकसित वनस्पतिहरूको चाहिँ उत्पत्ति भयो। र फेरि क्रिप्टोगेम्सबाट चाहिँ यहाँ फेनोरोगेम्सहरू, फ्लावरिङ प्लान्टहरू, फुल फुल्ने वनस्पतिहरू पृथ्वीमा उत्पत्ति भयो। जस्तै फेनोरोगेम्समा पहिले जिम्नोस्पर्म्सहरू, ठुल्ठुला रुखहरू जस्तै साइकस, पाइन जस्ता बिरुवाहरू चाहिँ यिनीहरूको चाहिँ उत्पत्ति भयो भनेर भन्न सकिन्छ। जस्तै साइकसमा पनि यसमा साँच्चीकै फ्लावर्स चाहिँ हुँदैन, तर यसमा कोन सेप्डको चाहिँ कोन हुन्छ। कोन भनेको जुन चाहिँ फ्लावर जस्तै देखिन्छ तर फ्लावर चाहिँ होइन। सो यो क्रिप्टोगेम्स जिम्नोस्पर्म्सहरू ठुल्ठुला रुखहरूको चाहिँ उत्पत्ति भयो भनेर भन्न सकिन्छ। यसरी साइकसहरू, पाइनहरू भन्नाले फर्न प्लान्ट भन्दा पनि अझ विकसित बिरुवाहरूको चाहिँ बिस्तारै उत्पत्ति भयो र पछि गएर जिम्नोस्पर्मबाट फेरि एन्जियोस्पर्म्सहरू जुन चाहिँ मोनोकट र डाइकटमा चाहिँ विभाजित गरिएको छ र एन्जियोस्पर्म्समा जस्तै पहिले चाहिँ मोनोकोटिलेडन्सहरू जस्तै मकैहरू, जिम्नोस्पर्मबाट फेरि एन्जियोस्पर्म्सहरूको चाहिँ पृथ्वीमा उत्पत्ति भयो भन्न सकिन्छ। त्यस पछाडि फेरि मोनोकटबाट चाहिँ डाइकटहरू जस्तै मस्टर्ड प्लान्टहरू, रोजहरू यिनीहरूको चाहिँ बिस्तारै उत्पत्ति भयो भनेर भन्न सकिन्छ। र जस्तै यहाँ यी उदाहरणहरूबाट चाहिँ के प्रश्न हुन्छ भन्दाखेरि पृथ्वीमा सबैभन्दा साधारण सजीवहरूको उत्पत्ति भएको थियो र बिस्तारै परिवर्तन भयो। वातावरणमा विभिन्न किसिमका परिवर्तनहरू भयो र वातावरणको नै असरले गर्दाखेरि चाहिँ विभिन्न अरू वनस्पतिहरू, विभिन्न प्रकारका वनस्पतिहरू र विभिन्न बनोट र गुण भएका वनस्पतिहरूको चाहिँ बिस्तारै उत्पत्ति भयो र यसरी विभिन्न सजीवहरू जस्तै क्रमशः साधारणबाट विभिन्न प्रकारका जटिल जीवहरूको उत्पत्ति हुने क्रमलाई नै हामी क्रम विकास भनेर, यो इभोल्युसन भनेर चाहिँ भन्छौँ। त्यसै गरी यो वनस्पतिको बारेमा भयो। त्यसै गरी जीवजन्तुहरूमा पनि पहिले पानीमा सिङ्गल सेल्ड अर्ग्यानिजम्सहरू चाहिँ जस्तै एमिबाहरू चाहिँ पहिले बनेका थिए र त्यस पछाडि बिस्तारै तिनीहरू साधारण सजीवहरूबाट परिवर्तन हुँदै गएर बिस्तारै ती सजीवहरूका शरीरमा चाहिँ परिवर्तन हुँदै गयो र जटिल जीवहरूको चाहिँ उत्पत्ति भयो भनेर भन्न सकिन्छ। जस्तै एमिबा सिङ्गल सेल्ड अर्ग्यानिजम, यो चाहिँ इन्भर्टिब्रेट्स हो, प्रोटोजोन्सहरू हो र यो प्रोटोजोन्सबाट चाहिँ बिस्तारै अरू सिलेन्ट्रेट्सहरू जस्तै हाइड्राहरू बन्न थाल्यो। हाइड्रा टेन्टाकल्स भएका हाइड्राहरू यिनीहरू पनि मरिन वाटरमा नै पाइन्छ। बिस्तारै हाइड्राहरूबाट अरू इन्सेक्ट्सहरू, अरू किराहरू चाहिँ बन्न थाले, जस्तै त्यस पछाडि फेरि मोलस्कन्सहरू, इकिनोडर्माटाजहरू चाहिँ यिनीहरू चाहिँ क्रमशः उत्पत्ति हुँदै गयो। जस्तै स्टारफिसहरू आउन थाले। यिनीहरू चाहिँ इन्भर्टिब्रेट्सहरू हुन् र इन्भर्टिब्रेट्सहरूमा बिस्तारै परिवर्तन भएर यिनीहरूमा विकास भएर पछि इन्भर्टिब्रेट्स भन्नाले चाहिँ धार नभएका जन्तुहरू बिस्तारै यी इन्भर्टिब्रेट्सहरू चाहिँ विकसित भएर पछि धार भएका प्राणीहरू, जीवजन्तुहरू चाहिँ पृथ्वीमा उत्पत्ति भए र सबैभन्दा पहिले जस्तै पाइसेसहरू, माछाहरू चाहिँ समुद्रमा पानीमा तिनीहरूको इभोल्युसन भयो, क्रम विकास भन्न पनि सकिन्छ यसलाई। यसरी धार नभएकोबाट पछि धार भएका माछाहरू चाहिँ पाउन थाले। त्यस पछाडि फेरि माछा पाइसेसहरूमा परिवर्तन भएर त्यसमा विकास भएर उभयचर प्राणीहरू चाहिँ जुन धरतीमा पनि बस्छन् र पानीमा पनि बस्छन्, उभयचर प्राणीहरू चाहिँ आउन थाले। उभयचर प्राणीमा जस्तै भ्यागुतालाई पनि हामी उभयचर प्राणी भन्छौँ। उभयचर यो चाहिँ फर्टिलाइजेसनको लागि चाहिँ पानीमा जान्छन् र यिनीहरू चाहिँ माछाहरूले चाहिँ गिल्सबाट चाहिँ सास प्रश्वास गर्छन् भनेदेखि यी उभयचर प्राणीहरूले चाहिँ लङ्सहरूबाट, लङ्सहरू जस्तै मानिसहरूमा पनि लङ्सले रेस्पिरेसन गरेका हामीले गर्छौँ। यो फ्रग्सहरूमा पनि भ्यागुतोहरूले पनि लङ्सले श्वास प्रश्वास गर्ने जस्तै भ्यागुताहरू बन्न थाले भन्नाले एम्फिबियन्सहरूको चाहिँ बिस्तारै पाइसेसहरूबाट चाहिँ विकास भएर एम्फिबियन्सहरू चाहिँ उत्पत्ति हुन थाले र एम्फिबियन्सबाट फेरि रेप्टाइल्सहरू पृथ्वीमा आउन थाले। रेप्टाइल्सहरूमा चाहिँ मेसोजोइक एरा भनेर भन्छौँ। मेसोजोइक एरामा चाहिँ सबैभन्दा पहिले चाहिँ डाइनोसर्सहरू एकदमै ठुलो रेप्टाइल्सहरू हुन्। ती डाइनोसर्सहरूले चाहिँ पृथ्वीमा नै मानिसहरूले अहिले गरे जस्तो त्यो डाइनोसर्सहरू चाहिँ त्यो एरामा, त्यो युगमा चाहिँ धेरै थिए र वातावरणमा केही परिवर्तन भएर तिनीहरू चाहिँ बिस्तारै लोप भएर गए र त्यसलाई पनि हामी क्रम विकास भएको भनेर चाहिँ भन्न सक्छौँ। यसरी रेप्टाइल्सहरू चाहिँ बन्न थाले, स्नेक्सहरू। रेप्टाइल्सहरू पछाडि चाहिँ चराहरू जुन एप्सहरू जुन आकाशमा उड्ने चराहरूको चाहिँ उत्पत्ति भयो। जस्तै एप्सहरूको चाहिँ जसको बोन्सहरू चाहिँ एकदम हलुका हुन्छ ताकि तिनीहरू चाहिँ उड्न सकोस्, आकाशमा उड्न सकोस्। धरतीमा पाइने स्नेक्सहरू, रेप्टाइल्सहरूबाट पछि उड्ने चराहरूको चाहिँ उत्पत्ति भयो र यो पनि क्रम विकास नै हो। र यस पछाडि एप्सहरूबाट चाहिँ स्तनधारी म्यामरी ग्ल्यान्ड भएका स्तनधारी जनावरहरू म्यामल्सहरूको चाहिँ उत्पत्ति भयो र म्यामल्सहरूमा जस्तै ब्याट हामीले लिन सक्छौँ। यसरी क्रम विकासको सिद्धान्त अनुसार धेरै वर्ष पहिले सजीवहरूमा परिवर्तन आयो र जुन परिवर्तन अहिले पनि छ र पछिसम्म पनि निरन्तर भइरहन्छ। र कुनै कुनै सजीवहरू चाहिँ जस्तै डाइनोसर्सहरू, जीवजन्तुहरू चाहिँ लोप भएर गए वातावरणमा भएका विभिन्न परिवर्तनका कारणले र कुनै सजीवहरू, जनावरहरू चाहिँ बिस्तारै सरल अवस्थाबाट चाहिँ सरल सजीवहरूबाट चाहिँ जटिल सजीवहरूमा चाहिँ उत्पत्ति भइरहेको हामी चाहिँ पाउन सक्छौँ। र हामीले यसमा के हेऱ्यौँ भने एककोशीय अमिबाबाट चाहिँ यहाँ मल्टी सेलुलर बहुकोशीय हाइड्राहरू को उत्पत्ति भएर बिस्तारै यो धार नभएका जन्तुहरूबाट चाहिँ धार भएका जीवजन्तुहरू जस्तै पाइसेसहरू, त्यस पछाडि धार भएकामा पनि अझ परिवर्तन भएर विकसित पाइसेसबाट फेरि उभयचर प्राणीहरू चाहिँ उत्पत्ति भएर फेरि स्नेक्सहरू जुन रेप्टाइल्सहरू छन् तिनीहरूदेखि लिएर एप्सहरू र पछि स्तनधारी म्यामल्सहरूको चाहिँ पृथ्वीमा उत्पत्ति भएको हामी चाहिँ देख्न सक्छौँ। र यसबाट चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि पहिलो सुरुमा पृथ्वीमा चाहिँ सबैभन्दा सरल जीवहरू चाहिँ साधारण बनोट भएका जीवहरू चाहिँ पैदा भएका थिए र त्यस पछाडि बिस्तारै परिवर्तन भएर चाहिँ म्यामल्सहरू जस्ता हाइली डेभलप्ड अर्ग्यानिजम्सहरू चाहिँ उत्पत्ति भयो र यसलाई नै हामी इभोल्युसन भनेर भन्छौँ। र इभोल्युसन हुने क्रममा चाहिँ वातावरणमा भएको परिवर्तनले चाहिँ धेरै असर गरेको हुन्छ। कुनै प्रकारको सजीवका सन्तानहरू फैलिँदै जाँदा पहिलेको जस्तो वातावरणमा रहने सजीवहरूले उस्तै र उही रूपका सन्तान उत्पादन गरे भने भिन्न वातावरणमा पुगेका सजीवहरूका शरीरमा परिवर्तन भयो र यसरी नै क्रम विकासको इतिहास चाहिँ भयो र यही सिद्धान्तलाई नै हामी क्रम विकास भन्छौँ। क्रम विकास भन्नाले चाहिँ सरलबाट जटिल सजीवहरूको चाहिँ विकास हो भनेर हामीले भन्यौँ। अब यसलाई चाहिँ प्रमाणित गर्नको लागि विभिन्न प्रमाणहरू, एभिडेन्सेसहरू चाहिँ दिएका छन् र पहिलो प्रमाण भनेको चाहिँ फोसिल्सको बाट प्राप्त भएका प्रमाण हुन्। फोसिल्स यानि कि अवशेषहरू। फोसिल्स भन्नाले चाहिँ सेडिमेन्टरी रक्स यानि कि पत्रे चट्टानमा धेरै वर्ष पहिले मरेका बिरुवा वा जनावरको कुनै अंश, छाप वा चिन्हलाई भनिन्छ। अब यसलाई हामीले वर्णन गर्दाखेरि जस्तै 100 मिलियन इयर्स वर्ष अगाडि चाहिँ इन्भर्टिब्रेट्सहरू चाहिँ पृथ्वीमा थिए र तिनीहरूले आफ्नो जीवनकाल पुरा गरिसकेपछि मरेर गए र त्यस पछाडि माटोमा तिनीहरू थुप्रिए र अरू माटोले चाहिँ तिनीहरूलाई पुरिदिए।
यसरी सजीवहरू मरिसकेपछि ती सजीवहरू चाहिँ त्यसका मृत शरीर खोला, नदी वरिपरिको माटो र बालुवासँगै बगाएर लैजान्छ र त्यसलाई ठुलो ताल वा समुद्रको पिँधमा यसरी चाहिँ थुप्र्याउँछ। त्यस पछाडि फेरि केही वर्ष पछाडि फेरि जुन त्यो डाइनोसर्सहरू थिए, ठुल्ठुला रेप्टाइल्सहरू, ती रेप्टाइल्सहरू पनि मरेर गए र तिनीहरू पनि माटोले पुरिदिए। धेरै वर्ष पछाडि चाहिँ डाइनोसर्सहरूको जुन मांसपेशीहरू चाहिँ कुहेर गए र बाँकी रहेको हड्डीहरू मात्रै बाँकी भए र यसलाई फेरि अरू माटोहरूले पुर्दै गए र यसरी पुर्दै जाने क्रममा चाहिँ पछि यो जुन माटो छ त्यो चाहिँ तह बन्दै गयो र लाखौँ वर्ष पछाडि चाहिँ सेडिमेन्टरी रक्सहरू चाहिँ बन्यो। पत्रे चट्टान सेडिमेन्टरी रक्सहरू चाहिँ बने र यही सेडिमेन्टरी रक्सहरू जुन बनेका थिए, यसरी बनेका चट्टानहरूको सबैभन्दा तल्लो पत्रमा चाहिँ साधारण बनोट भएका सजीवहरू जस्तै यहाँ इन्भर्टिब्रेट्सहरू चाहिँ पाए र त्यसको माथिको पत्रमा चाहिँ ती इन्भर्टिब्रेट्सहरूभन्दा चाहिँ विकसित प्राणीहरूको चाहिँ अवशेषहरू चाहिँ हामीले पायौँ। विकसित प्राणीहरूको चाहिँ अवशेषहरू चाहिँ पाइयो, जस्तै डाइनोसर्सहरूको चाहिँ अवशेषहरू चाहिँ पाइए र यसको माथि पनि जस्तै कुनै अरू प्राणीहरू चाहिँ मरेका छन् भए तिनीहरूका पनि अवशेषहरू चाहिँ भेटाएको चाहिँ यो सेडिमेन्टरी रक्समा चाहिँ भेटाएको चाहिँ पाइन्छ। र यसबाट के पुष्टि हुन्छ भन्नाले सजीवहरूको विकास क्रमशः सरलबाट यसरी इन्भर्टिब्रेट्सबाट अलिकति विकसित प्राणीबाट पछि जटिल प्राणीहरू चाहिँ हाइली डेभलप्ड प्राणीहरू चाहिँ जस्तै जटिल प्राणीहरू चाहिँ बने भनेर चाहिँ भन्न सक्छौँ। र यो कुराले चाहिँ यो फोसिल्सको अध्ययनबाट चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ इभोल्युसन, क्रम विकास चाहिँ भएको हो भन्ने कुरा चाहिँ भन्न चाहिँ सक्छौँ। त्यसै गरी अर्को जुन प्रमाण छ क्रम विकास भएको प्रमाणमा चाहिँ होमोलोगस अर्ग्यान्स र एनालोगस अर्ग्यान्सहरूले पनि दिएको छ। होमोलोगस अर्ग्यान्सलाई हामी सधर्मी अङ्ग भनेर भन्छौँ। होमोलोगस अर्ग्यान्स यानि कि सधर्मी अङ्गहरू भन्नाले त्यस्ता अङ्गहरू जसको उत्पत्ति इम्ब्रायोनिक ओरिजिन चाहिँ एउटै हुन्छ तर तिनीहरू फरक फरक कार्य गर्नको लागि चाहिँ प्रयोग गरिन्छ र यस्तो अर्ग्यान्सलाई नै, यस्तो अङ्गहरूलाई नै हामी होमोलोगस अर्ग्यान्स भनेर चाहिँ भन्छौँ। अब होमोलोगस अर्ग्यान्समा यहाँ उदाहरणको लागि एउटा मानिसको हात बनाइएको छ, अर्को हर्सको, त्यसै गरी अर्को ब्याटको, बर्डको र सिलको चाहिँ यो होमोलोगस अङ्गहरू चाहिँ बनाइएको छ। र यी अङ्गहरूमा चाहिँ जस्तै मानिसको पनि यो माथिको अङ्गलाई चाहिँ हामी ह्युमरस भनेर भन्छौँ। त्यसै गरी यहाँ तल अल्ना र रेडियस हुन्छ। त्यसै गरी तलको पार्ट जुन छ यहाँ चाहिँ कार्पेल भन्छौँ, यसलाई हामी मेटाकार्पेल भनेर भन्छौँ र तल्लोको पार्टलाई चाहिँ हामी फ्यालेन्जेस भनेर भन्छौँ। मानिसमा यो हड्डीहरूको जुन हातको हड्डीहरूको जुन बनोट छ त्यसमा humerus, ulna, radius, carpal, metacarpal र फ्यालेन्जेस हुन्छ भने जस्तै यो जुन हर्स छ, ब्याट छ, बर्ड छ, सिल छ, यिनीहरूको हड्डीको बनावट पनि यिनीहरूमा पनि ह्युमेरस, अल्ना, रेडियस, कार्पेल्स र मेटाकार्पेल्सहरू चाहिँ हुन्छ। तर यिनीहरूको जुन यो अङ्ग हुन्छ, मानिसको यो हात भनेको चाहिँ अब कुनै चिजलाई समात्नु पर्दाखेरि या कुनै चिज फ्याल्नु पर्दाखेरि चाहिँ प्रयोग गरिन्छ भने जस्तै घोडाको या चमेरोको या चराको या सिलको यी अङ्गहरू चाहिँ विभिन्न कार्यहरूको लागि चाहिँ प्रयोग गरिन्छ र त्यस्तो अङ्गहरूलाई नै हामी होमोलोगस अर्ग्यान्स भनेर चाहिँ भन्छौँ। र यो होमोलोगस अर्ग्यान्सबाट चाहिँ के प्रमाणित भएको हो भन्दाखेरि चाहिँ क्रम विकास भनेको चाहिँ एउटै पुर्खाबाट चाहिँ उत्पत्ति भएको हो। जस्तै म्यान, हर्स, ब्याट, मानिस, घोडा, चमेरो, चरा र सिलहरू चाहिँ एउटै पुर्खाबाट चाहिँ उत्पत्ति भएको हो र बिस्तारै परिवर्तन हुँदै गयो र एकदमै सरल जन्तुबाट चाहिँ एकदमै जटिल कम्प्लेक्स अर्ग्यानिजम्सहरू, जटिल जन्तुहरू चाहिँ जीवजन्तुहरू चाहिँ पैदा भयो भनेर चाहिँ सधर्मी अङ्गहरू होमोलोगस अर्ग्यान्सहरूले चाहिँ पुष्टि गर्दछ।
एनालोगस अर्ग्यान्स। एनालोगस अर्ग्यान्स भन्नाले चाहिँ त्यस्ता अङ्गहरू हुन् जसको बनावट, भित्री बनावट चाहिँ यिनीहरूको चाहिँ फरक फरक हुन्छ, तर यिनीहरूको जुन फङ्सन हुन्छ, यिनीहरूको कार्य चाहिँ त्यही हुन्छ। जस्तै बर्ड, ब्याट र इन्सेक्टको जुन पखेटाहरू हुन्छ तिनीहरू चाहिँ एउटै कार्यको लागि चाहिँ प्रयोग गरिन्छ, जस्तै उड्नको लागि प्रयोग गरिन्छ। तर तिनीहरूको भित्री बनावटको कुरा गर्दाखेरि बर्डको, ब्याटको र इन्सेक्टको चाहिँ भित्री बनावटको, हड्डीहरूको बनावटको या भित्री अङ्गहरूको बनावटको कुरा गर्दाखेरि तिनीहरू चाहिँ फरक फरक हुन्छ र त्यस्तो अर्ग्यान्सलाई नै हामी, त्यस्तो अङ्गहरूलाई हामी एनालोगस अर्ग्यान्स भनेर भन्छौँ। र यो एनालोगस अर्ग्यान्सले पनि क्रम विकासको चाहिँ पुष्टि गरेको छ र एनालोगस अर्ग्यान्सको अध्ययनबाट चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ क्रम विकास भनेको चाहिँ क्रम विकास चाहिँ यी जुन बर्डहरू छ, ब्याट छ र इन्सेक्ट छ, यो चाहिँ एउटै पुर्खाबाट उत्पत्ति भएका होइनन्, यो चाहिँ भिन्न भिन्नै पुर्खाहरूबाट चाहिँ उत्पत्ति भएको हो भनेर चाहिँ हामी भन्न सक्छौँ। यसरी हामी होमोलोगस अर्ग्यान्स र एनालोगस अर्ग्यान्सको अध्ययनबाट पनि हामीले क्रम विकास चाहिँ जटिल सरल जन्तुबाट चाहिँ जीवबाट चाहिँ जटिल जीवमा चाहिँ उत्पत्ति परिवर्तन स्वरूप उत्पत्ति भएको हो भनेर चाहिँ हामीले पुष्टि गर्न चाहिँ सक्छौँ। हामी आजको पाठको अन्त्यतिरमा आइपुगेका छौँ। हामीले आजको कक्षामा यी कुराहरूको बारेमा पढ्यौँ। पहिलो, क्रम विकास भनेको के हो र क्रम विकासका मुख्य प्रमाणहरू, फोसिल्सको अध्ययन र अर्को चाहिँ होमोलोगस र एनालोगस अर्ग्यान्सको चाहिँ अध्ययन। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदै छु। पहिलो प्रश्न रहेको छ, क्रम विकास भनेको के हो, त्यसैगरी अवशेष भनेको के हो र होमोलोगस र एनालोगस अर्ग्यान्सको आधारमा क्रम विकासको सिद्धान्तलाई पुष्टि गर्नुहोस्। आशा गर्छु तपाईहरूले आजको कक्षामा धेरै कुरा सिक्नुभयो भनेर। केही पनि समस्या या सुझाव छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।